गाइस, यहाँ चाहिँ के छ थाहा छ तपाईँलाई? के छ? माछा छ नि, के छ? देख्न सक्नुहुन्छ मछली, मछली यहाँ। हाँ, जाऊ यहाँ न जाले, कति माछा छ सबै। फ्याले त। सो हेलो, नमस्ते नेपाली जनता, it's me Gaurav and welcome back to my another vlog. So आजको भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ तपाईँले माछा मारेको प्लस हामीले आली तासेको हेर्न सक्नुहुन्छ। सो हेर्नु होला, आली तासेको प्लस माछा मारेको। मछली यहाँ। हाँ, जाऊ यहाँ न जाले, कति माछा छ सबै। फ्याले त, फ्याल फ्याल, यहाँ यहाँ फ्याल ठ्याक्कै। उही ऊ ए छिरीको नि। जाने त फ्याल भन्छ, यहाँ फ्याल न, यहाँ फ्याल न, यहाँ हेरिस। कस्तो नहुने। मछली यहाँ चाहिँ यति धेरै छ यहाँ, सबै कोत्री नै कोत्री छ। यहाँ न, यहाँ मछली हेर, यहाँ छ भित्र, भित्र छ त्यहाँ।
एक बार त बाह्रै बार।
2 बजे निक्ल्यो। हटिया क्या बजे लागेछ है?
जाडो थियो यहाँ।
हटिया क्या बजे लाग्दो चाहिँ? 15 ए 5 4।
हमर बेटा भिडियो बनाइ छ।
वे वे वे, त्यहाँ गर्न।
अरे कुन माछ ले ले लाल लाल बेटा ले।
कुन माछ लेबै?
मातारके बोला न त, कुन माछ ले?
ए यहाँ।
मातारके।
यहाँ ले ले।
ए बड़की दही न ओतन देखली केना केना कहै छलो अखनी बुढ़वा। बुढ़वा तोरा आरके अखनी ढारतो अखनी तोरा आरके।
ले ठिकठाक इतना पकड़ ले देख।
आ तखुनका से इतनी पकड़ लिए।
अनि यति पकड़ ली त, कतना पकड़ ली त?
ना पकड़ न हमर कथी ले ना हमर कथी ले।
कते छ बड़का बड़का माछ न यहाँ छ। ल।
भिडियो करे पड़ते है।
हाम्रो मछली, कति मछली चार्ली भाइले फेरि दिइसक्यो। यसको काँडाले घोच्यो भने गयो चार्ली। ले मछली। ल गाइस, हाम्रो फेरि अर्को मछली निस्क्यो। सट्ट देख्न सक्नुहुन्छ मछली, मछली जल का रानी है। कुन मछली हो यो? छिर भाइ, त पनि तेरो जिन्दगी सक्यो भाइ, छिर झोलामा खल्यात लि बस। निकाल निकाल छिटो छिटो। तर चार्ली नोबडे घर जान मान्दैन यार, कति धेरै माछा मार्छ हौ यसले यार। घाम भएर म सट्ट यहाँ रुखको फेदमा बस्न आइरहेको छु। फ्यालो जाल। ए, ल मम्मी जोताइदिएको ट्र्याक्टर। काँडै काँडा भएको मछली फ्याल जस्तो। मछली हेर्न कति छ। अझै छ। चार्ली नोबडेले मछली पक्रिँदैछ, मछली। उइ। हेर न त्यहाँ कसरी माछा हाल्दैछ मुले, हतार हतार घर लान, हतार हतार घर लानको लागि माछा हाल्दैछ।
सट्ट यस्तो खोलामा चाहिँ नपुगोस्। हेर के हो, खोलामा नपुगोस्, सट्ट यहाँ फ्याल। अँ, धेरै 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 पावर नफाल्नु, खोलामा पुग्छ। यी ढुङ्ग्रो त ढुङ्ग्रै छस्, जा अब फेरि आइज छिटो। बट त बट्टै छस् क्या त। अब यताबाट फ्याल, यता। ठिकठाक हाम्रो मछली। छिर भाइ, तेरो पनि जिन्दगी सकियो। यस्तै रहेछ। हेर केटा हो, तिमीहरू मुला धरान काम गर्न गइहालिस्, नत्र आज यति धेरै माछा मार्थिस् तिमीहरूले, खाँदा खाँदा वालछेल हुन्थ्यो। जस्तै यहाँ जीवन ककाले मार्दैछ वालछेल। अब भिडियोमै हेरेर बस मुला, खाने बेलामै लामो खा। चराप चराप चार्लीले तेलमा चबाएर खान्छ। फेरि निकालिसक्यो अर्को। तर सानो मछली रहेछ यो। अहिले चाहिँ हामी मछली मार्दा मार्दा होइन पुरै एक झोला मछली निकालिसक्यौँ, तर चार्ली नोब्डेले अहिलेसम्म मार्न छोडेको छैन। कति चाहिँ निकाल्छ हौ यसले मछली, हाँ? हेर्न त्यहाँ कसरी निकाल्दैछ अझै। सट्ट तरिकाले मछली, यत्रो ठुलो मछली निकाल्यो त्यहाँ। कुन झ्याक्सामा? ओ हेर्न, बाहिरबाट छिरेको छ। मछली पनि। लु, सट्ट तरिकाले चार्ली नोब्डेले फेरि निकालिसक्यो। कत्रो ठुलो मछली छ हौ यो। जाउँ। छ र अझै। पर पर त्यहाँ मछली। गाइज, यहाँ चाहिँ के छ थाहा छ तपाईँलाई? के छ? माछा छ नि, के छ? देख्न सक्नुहुन्छ मछली। यस्तो माछा छ यहाँ, यस्तो चार्लीले पकडेको अहिले भर्खर। यत्रो ठुलो पोखरीमा पक्रियो यसले यत्रो माछा होइन। आज तँलाई फ्राई हान्छु भाइ। हाम्रो चार्ली भाइलाई चाहिँ माछा मार्दा मार्दा थकान लागिसक्यो, त्यसैले डर के आगे जीत है, माउन्टेन ड्यू। लि छिटो। माउन्टेन ड्यू खाऊ, ज्यान बनाऊ। हरेक घुटमा सास छ। चार्ली भाइले माछा पकड्छ भनेर आश छ। चल। के छ त्यहाँ? फ्याल, फ्याल, फ्याल। कहाँ फ्याल्छौ? यत्रो सानो छ। नौपुरी भाइ, तेरो दिन गयो। ल गाइज, हामी चाहिँ अघि होइन आली तास्दै थियौँ होइन, आली तास्दा तास्दै माछा मार्न त्यहाँ मान्छेहरू धेरै आएको कारणले हामी माछा मार्न गएको थियौँ। देख्न सक्नुहुन्छ, म र चार्ली भाइ अघि खतरनाक तरिकाले आली तास्दै थियौँ यो खेतमा। यति हामीले तासेर फलुवा सलुवा यहाँ छोडेर गएको थियौँ हामी। माछा देखाइदे, कति मार्यौँ त हामीले? फेरि भाग्ला नि यहाँ।
कसरी भाग्छ?
ओए, माछा हेर्न, माछा यार।
अब मरिसक्यो।
पोखरीमा गएको थियौँ माछा मार्न होइन, आली तास्दा तास्दै सट्ट आली साली चाहिँ सबले तासिसकेछ, त्यसैले मैले पनि आज तासिदिएको। फरुवा धन्न चोरी भएन छ यार। आली तास्दा तास्दै चल्नु पर्ने होइन, माछा मार्न दुईवटा काम भयो होइन चार्ली, माछा प्लस आली पनि तास्यो। अब चप्पल खोज्नुपर्ने हुन्छ हाम्रो। मेरो खेतको छेउमा त धान पनि रोपिसकेछ यार। त्यो कहिले रोप्यो यो, बबाल रोपिसकेछ धान। हामी भने भर्खर आली तास्दैछु। लगाए चाहिँ यसरी कोदालो बोक्नुपर्छ होइन, गाउँघरको टेक्निक। तर यसले यसरी बोकेको छ झुन्डाएर मुला।
यसरी।
कोदालो बोक्न सक् ए अँ। हो, त्यसरी बोक्नुपर्छ। यो गाउँघरको बुढुवा खुलाएर सिकाएको ट्रिक हो यो। यसरी बोकेन भने भाग मुलालाई त कोदालो चलाउनै आउँदैन भन्छ क्या, त्यसैले यसरी बोक्नै पर्ने हुन्छ। त्यही भएर यसरी बोकेको छ यसले। ल आज दुईवटा काम भयो हाम्रो। अब सट्ट घर जाने, नुहाइ गर्ने, भ्लग हेर्दै बस्ने सौरभ जोशीको।